हेलो एभ्रिवन, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। के छ बार्सेलोनाको फ्यानहरू, तिमीहरूको टिमले त हार्नको नामै लिँदैन। जे होस् उता चेल्सीको लगलाई चाहिँ छिनेर चाहिँ ल्याएको रहेछन् है। बार्सेलोनासँग जितेपछि चेल्सीले back to back point drop गरेको हारेको हारै छ र बार्सेलोनाले चेल्सीसँग हारिसकेपछि ब्याक टु ब्याक यहाँ जितिरहेको छ। अनि लिभरपुलले त के गरेको, लिभरपुलले इन्टरको होममा गएर 1-0 को भिक्ट्री निकाल्यो, जुन चाहिँ अनएक्सपेक्टेड तरिकाले, जुन तरिकाको हारिरहेको छ नि त त्यो तरिकाले कसैले एक्सपेक्टेसन पनि गरेका थिएनन् कि इन्टरको होममा गएर ल्याएर आउँछ भनेर। जे होस् हिजोको युसिएलको नाइट पनि निकै रमाइलो रह्यो होइन, म्याचहरू हेर्न पाइयो, मजा आयो र आज पनि हुँदैछन्। र आज चाहिँ हामी हिजो बेलुका भएका म्याचहरूको, जुन चाहिँ चेल्सी भर्सेस एटलान्टाको, अनि त्यसपछि लिएर लिभरपुल भर्सेस इन्टर र बार्सेलोना भर्सेस फ्र्याङ्कफर्ट र अन्यको पनि कुरा भने हामी यस भिडियोमा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। ब्याक टु हामी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला हामी लिभरपुल र इन्टरको कुरा गरौँ। फर्स्ट अफ अल त जुन तरिकाको मोहम्मद सालाको इन्टरभ्यू आइसकेपछि जुन एउटा रौनक मचिरहेको छ जुन लिभरपुलमा, अभियसली जब टिम सही तरिकाले रिजल्ट निकालिरहेको हुन्छ, सही तरिकाले गइरहेको हुन्छ, त्यहाँ क्लबको केही पनि कुरा निस्किँदैन, कुनै रिलेसनको बारे निस्किँदैन। जब चाहिँ रिजल्ट आउँदैन, जब चाहिँ कुनै कुरामा चाहिँ स्ट्रगल गरिरहेको हुन्छ र त्यो बेला चाहिँ विभिन्न किसिमका कुरा आउँछन् र त्यस्तै गरी अहिले लिभरपुलमा पनि विभिन्न किसिमका कुराहरू निस्किरहेका छन्। र मोहम्मद साला र आर्न स्लटको सम्बन्धको कुरालाई लिएर अथवा त्यो बेन्चमा ब्याक टु ब्याक राखेको कुरालाई लिएर र मोहम्मद सालाले पनि ओपनली बोलेका छन्। र हिजोको म्याचमा विथआउट मोहम्मद साला बिनाको चाहिँ गएर चाहिँ जित निकालेर आएको छ लिभरपुल। अभियसली गेमको पर्सेप्सनमा हेर्ने हो भने त्यति राम्रो होइन। इन्टरले सेकेन्ड हाफ निकै बेटर खेलेको थियो र उनीहरूले लास्ट मिनटमा गएर पेनाल्टी सुटआउटमा जुन चाहिँ फ्लोरिन विजले क्रिएट गरेका थिए र जसलाई चाहिँ डोमिनिक सोबोस्लाईले कन्भर्ट गरेर 1-0 को कहानी बनाएर आएको छ। र अभियसली यसलाई मोमेन्टम भन्न पनि सकिन्छ, किनभने लिभरपुलले रियल म्याड्रिडसँग 1-0 को कहानी बनाएको थियो, त्यसपछि मोमेन्टम चेन्ज हुन्छ होला भने हामीले केही पनि देखेनौँ र यसले पनि फेरि धेरै भास्ट चेन्ज चाहिँ आउला भन्ने थिएन। तर आर्न स्लटको जब भने जोगियो भन्ने कुरा चाहिँ निस्किरहेको छ र अब त्यो के हुन्छ भन्ने कुरा हेरौँ। तर लिभरपुलले आफ्नो 3 पोइन्ट र 1-0 को जुन तरिकाले अर्कोको अवेमा गएर जित निकालेको छ, त्यसको लागि भने लिभरपुललाई थ्याङ्कफुल भन्नै पर्छ। र गेमको पर्सेप्सन भन्यो भने त्यति बेटर होइन, कन्भिन्सिङ भने होइन है। अनि त्यसपछि अर्को म्याचको कुरा गरौँ। चेल्सीको कुरा मैले अघि भनिहालेँ, चेल्सीको लक चाहिँ बार्सेलोनाले खोसेर ल्याएको रहेछ। जब चेल्सीसँग जुन तरिकाले हार्यो, ह्युमिलेसन भएर, त्यसपछि चेल्सीको उभगति भएको छैन, back to back point up गरिरहेको छ। र यो डिसेम्बर त पहिलो कुरा चेल्सीको लागि निकै नै हुन्छ, नराम्रो नै हुन्छ र बारम्बार यो 3-4 सिजन त्यस्तै नै भइरहेको छ र यो सिजन पनि सिमिलर केस नै देखिरहेको छ। र एउटा कुरा मलाई के लागेको छ भने एन्जो मारिस्काको चाहिँ जुन बिग म्याचको लागि प्रिपेयर हुन्छ, जुन तरिकाले टिमलाई रेडी बनाउँछ, त्यो तरिकाको चाहिँ अन्य टिममा चाहिँ खासै त्यस्तो इम्प्याक्टफुल देखिँदैन क्या है। हिजोको म्याचमा पनि जुन तरिकाको फर्स्ट हाफमा चाहिँ चेल्सीले लिड लगिसकेको थियो, जुन कुराले गर्दा सायदै चेल्सीका फ्यानहरू र चेल्सी पनि एकदमै मतलब कन्फिडेन्ट तरिकाले पनि बुस्ट हुन सक्थ्यो, तर सेकेन्ड हाफ सुरुवात हुने बित्तिकै पुरा मोमेन्टम लस गरेर ड्याङ्ग खोल खाएर 1-1 को बराबरी भयो र फेरि पनि लास्ट मिनटमा गोल खायो। अनि प्लेयर रोटेसन पनि एन्जो मारिस्काको राम्रो छैन, तर चेल्सीसँग नम्बर अफ प्लेयर चाहिँ धेरै देख्न सक्नुहुन्छ, तर बेन्चमा भने क्वालिटी प्लेयर छैन। जुन तरिकाले स्टार्टिङ 11मा आएपछि जुन तरिकाले खेल्छन् त्यो तरिकाको चाहिँ क्वालिटी सो अफ गर्ने प्लेयर चाहिँ बेन्चमा छैन। त्यो हिसाबले गर्दा कता न कता चेल्सी ल्याकअप गरिरहेको छ र चेल्सीको पनि यो सिजन पनि पहिलो सिजनकै जस्तै जस्तै हुन्छ जस्तो देखिन्छ र एउटा राम्रो मोमेन्टम थियो र हिजोको म्याचमा एटलान्टासँग 2-1 को कहानी बनाएर चाहिँ हारेको छ। चेल्सी भनेकै अनएक्सपेक्टेड हो, बिग म्याच निकालिरहेको छ र साना साना म्याचहरू चाहिँ पोइन्ट अफ गरिरहेको छ। र हिजो चेल्सीको साइडबाट जाओ पेड्रोले गोल गरेका थिए, जुन तरिकाले फर्स्ट हाफमा नै रिकी जेम्सको एसिस्टलाई सदुपयोग गरी त्यसपछि चाहिँ उताको तर्फबाट चाहिँ डी क्याटलाराले गोल र एसिस्ट दिएका थिए। जोस एटलान्टाले बेटर खेलेको थियो चेल्सीलाई रोक्नको लागि, जुन हिसाबले गर्दा चेल्सीले 3 पोइन्ट चाहिँ लस गरेको छ। र चेल्सीको अझै पनि अप्सन छ, च्याम्पियन लिग सकेको छैन, प्रिमियर लिग सकेको छैन, तर डिसेम्बर भने निकै नै मुख देखाउन लायकको छैन चेल्सी फ्यानहरूको लागि। अनि त्यसपछि लिएर अर्को म्याचको कुरा गरौँ, बार्सेलोना भर्सेस फ्र्याङ्कफर्ट।
अभियसली यो म्याचको हाइलाइटेडै भनेको जुल्स कुन्डे। जुल्स कुन्डे बार्सेलोनाको लागि कहिले 20 बनिरहेको छ र कहिले म्याच सेभर बनेको छ र आजको म्याचमा म्याच सेभर बन्यो हैन, किनभने 2 गोल यस्तो तरिकाले गर्यो कि जुन 3 मिनटमा मात्र 2 गोल, त्यो पनि हेड है, जुन तरिकाको जुन क्रिस्टियानो कुन्डे भन्दा थियो क्या, त्यस्तो टाइपको गोल गरिदियो र ब्युटिफुल तरिकाले फिनिस गरिदियो। नत्र भन्ने हो भने हिजो बार्सेलोनालाई गोल निकाल्न निकै मुस्किल भइरहेको थियो र त्यो तरिकाले चाहिँ जुल्स कुन्डेले चाहिँ हिजोको म्याचमा बार्सेलोनाको लागि भगवान बनिदियो र हिजोको म्यान अफ the match बनिदियो र हिजोको 3 पोइन्ट सेभर भन्नु सबै कुरा चाहिँ भयो। र त्यसपछि हिजोको म्याचको सुरुवातीबाट नै कुरा गरौँ, मैले भनिहालेँ युसिएल भन्ने बित्तिकै बार्सेलोनाको पर्फर्मेन्स खै किन हो मलाई डाउन लाग्छ, त्यति क्वालिटी सो हुँदैन क्या, कता कता के ल्याएको भइरहेको हुन्छ, कहिले डिफेन्समा ल्याएको भइरहेको हुन्छ, कहिले अट्याकिङमा ल्याएको भइरहेको हुन्छ, कहिले मिडफिल्ड ल्याएको भइरहेको हुन्छ र त्यही हिसाबले गर्दा पनि स्ट्रगल गरिरहेको छ नि त युसिएलमा। युसिएलमा जम्मा 7 पोइन्ट त थियो, आजको जितेर 10 पोइन्ट भएको छ भनेपछि युसिएल भन्ने बित्तिकै भूत चढ्छ। अनि हिजोको म्याचमा त झन् आफ्नो होममा खेलिरहेको छ र म्याचको सुरुवातीबाट नै उनले आफ्नो पोजिसन बेसको कुरा गर्नुहोस्, जेसुकैको कुरा गर्नुहोस्, बबाल खेलिरहेको थियो। तर पनि जहाँ अट्याकिङको फाइनल थर्डमा जब उनलाई रिजल्ट चाहिएको थियो, जब उनलाई स्कोर चाहिएको थियो, त्यति बेला स्कोर निकाल्न सकेन। न त त्यो लेवान्डोस्कीले गर्न सक्यो, न त रफिनियाले गर्न सक्यो, न त तपाईँले त्यो हामीले भनेको फर्मिन लोपेजले गर्न सक्यो है। र फर्मिन लोपेज कुरा गर्ने बित्तिकै हिजोको म्याचमा डानी ओल्मो चाहिँ मिस भने भइरहेको थियो। किन भनेपछि डानी ओल्मो र फर्मिन लोपेजको डिफ्रेन्सेस के छ थाहा छ? फ्री स्पेसमा खेल्छ फर्मिन लोपेज, जसले चाहिँ फ्री स्पेस पायो र हल्का पेसी प्लेयर हो र जुन तरिकाले उसले चाहिँ गोल गर्न सक्छ र गोल हान्न सक्छ, स्कोर कन्भर्ट गर्न सक्छ। जब चाहिँ कसैले चाहिँ लो बल खेलिरहेको छ, टाइट स्पेस छ भनेपछि त्यो प्लेयरले गर्न सक्दैन। त्यो हिसाबले गर्दा पनि तपाईँले यदि रफिनिया र फर्मिन लोपेजलाई नोटिस गर्नुभएको थियो भने उनीहरूले आफ्नो पोजिसन पनि इन्टरचेन्ज गरेर खेलिरहेका थिए, जहाँ चाहिँ रफिनियाले चाहिँ के अरे नम्बर 10 अथवा क्याम्पमा आएर खेलिरहेको थियो भने फर्मिन लोपेज चाहिँ विङमा गएर खेलिरहेको थियो र त्यो हिसाबले गर्दा उनीहरूले त्यो ओपन अप गर्नै सकेका थिएन क्या। त्यो हिसाबले गर्दा चाँडै क्विकली चाहिँ सेकेन्ड हाफमा जब मार्कस रासफोर्डलाई चेन्ज गर्यो त्यसपछि चाहिँ मार्कस रासफोर्डको इफेक्ट पनि क्लियरली देखेको थियो है। त्यो हिसाबले गर्दा सायदै जहाँ टाइट स्पेस हुन्छ, जहाँ चाहिँ एकदमै लो बल खेल्ने टिम छ, त्योसँग चाहिँ डानी ओल्मो चाहिँ एकदमै इम्पोर्टेन्ट र की रहन्छ बार्सेलोनाको लागि र हिजोको म्याचमा त्यो कुरा चाहिँ मिस भइरहेको थियो र त्यो हिसाबले गर्दा उनीहरूको जुन फर्स्ट सुरुवातीबाट नै कता डिफेन्स खुलिरहेको थियो, जुन जुल्स कुन्डेकै कुरा गर्नुहुन्छ भने अभियसली हिजोको उसको 2 गोलले गर्दा सबै स्याडो भयो, जुन तरिकाले उसले 3 पोइन्ट दियो त्यो हिसाबले गर्दा यी सबै पर्फर्मेन्सहरू स्याडो भए। तर जुल्स कुन्डेको पनि जुन तरिकाको डिफेन्सिभ हेर्नुहुन्छ भने अति नै भल्नरेबल थियो र अति नै खुलिरहेको थियो र अन्य कुरा गर्नुहुन्छ भने डिफेन्सिभली पनि खुलेको थियो, जुन कुराले गर्दा एउटा चाहिँ फर्स्ट गोल पनि यति ब्युटिफुल गरेको थियो फ्र्याङ्कफर्टले, जुन कुरै छोडिदिनुहोस् के भनेको मतलब आफ्नो होममा यस्तो खेल्दा त अभियसली फ्रस्ट्रेटिङ हुन्छ, जुन चाहिँ युसिएल भन्ने बित्तिकै भुल लागे जस्तो देखिन्छ नि त। जब उसले गोल गर्यो त्यसपछि तपाईँले फ्र्याङ्कफर्टबाट के आशा गर्न सक्नुहुन्छ? उसले त जसरी भए पनि तपाईँहरूलाई रोक्ने हो र उसको अभियसली बार्साको कमी कमजोरी लो बल खेलिदियो, टाइट स्पेस बनाइदियो, जो खोल्न गाह्रो हुन्छ भनेको थियो, त्यही गर्यो। र लास्टमा जब चाहिँ मार्कस रासफोर्ड आए त्यसपछि हिजोको म्याचमा तपाईँले मान्नु या नमान्नु, जब चाहिँ सुपर सबबाट मार्कस रासफोर्ड आए गेमको टोटल्ली इन्टेन्सिटी चेन्ज भयो क्या होइन। हो लमिन यमालको पनि एसिस्ट आएको छ, तर मलाई त्योभन्दा बढी चाहिँ मार्कस रासफोर्डको चाहिँ जुन त्यहाँ प्रेजेन्स थियो त्यसले चाहिँ बढी चाहिँ इफेक्टिभ देखाए जस्तो लाग्छ क्या। त्यो हिसाबले गर्दा पनि हान्सी फ्लिकले चाहिँ मार्कस रासफोर्डलाई चाँडो ल्याएर चाहिँ डिसिजन एकदमै बेस्ट बनाएको हुन्छ जस्तो लाग्छ क्या। अनि ओभरअल रूपमा लेवान्डोस्कीले एउटा अफसाइड गोल हानेका थिए र लेवान्डोस्कीबाट त्यति केही खासै हुन सकेन। र त्यसपछि एउटा अर्को कुरै गर्नुपर्ने एउटा अर्को प्लेयर भनेको इरिक गार्सिया है। यो प्लेयरलाई म के भनौँ क्या है, हामी यो प्लेयरलाई मैले भने नि यस्तो टाइममा आयो जहाँ चाहिँ डियोङ बाहिर भएको बेला आयो र मिडफिल्डमा ऊ जुन चाहिन्थ्यो, जब पेड्री पनि थिएन कोही पनि थिएन, त्यतिखेर उसले आफ्नो 100% दियो र जुन चाहिँ स्ट्यान्डिङ ओभेसन नै पायो र त्यसपछि फ्रेङ्की डियोङलाई रिप्लेस गरेको छ क्या। हिजो जिरार्ड मार्टिनलाई सेन्टर ब्याकमा खेलाएर इरिक गार्सियालाई चाहिँ मिडफिल्डरमा पेड्रीसँग चाहिँ डुओ बनाएको थियो क्या। भनेको मतलब इरिक गार्सियाले रिप्लेस गरेको छ डियोङलाई है। यो प्लेयरले हिजोको म्याचमा पनि अति एक्सेप्सनल खेल्थ्यो क्या, जुन यस्तो हो, अब पेड्रीभन्दा बेटर त खेल्यो म भन्न सकेन कि जुन तरिकाको एक्सपेक्टेसन हुन्छ कुनै प्लेयरबाट, त्यो या त त्यो डिफेन्सिभको कुरा हेर्नुहोस् या त अफेन्सिभको कुरा हेर्नुहोस्, जुन तरिकाले उसले इरिक गार्सियाले डिफेन्सिभ गर्छ, जुन तरिकाले चाहिँ पछाडिकोलाई ब्याकबोन बनिदिन्छ, जुन कुराले गर्दा पेड्री फ्री स्पेस पाउँछ क्या, त्यो हिसाबले गर्दा चाहिँ इरिक गार्सिया हिजोको म्याचमा पनि इफेक्टिभ प्लेयर चाहिँ जस्तो मलाई लाग्छ। त्यसपछि none other than Joan Garcia, obviously goalkeeper मैले भने नि बार्सेलोनाको फ्यानहरूलाई फर्स्ट टाइम फिल हुँदैछ होला कि हामी रियल गोलकिपर देख्दैछौँ भनेर। अनि हान्सी फ्लिकको जुन सिस्टम छ, अफसाइड ट्र्याप छ, जुन तरिकाले स्विपर किपरको एउटा खाँचो हुन्छ, त्यसको फुलफिल मजाले जोन गार्सिया गरेको हुन्छ र हिजोको म्याचमा पनि गरेको थियो। र मैले अघि पनि भनिहालेँ, बार्सेलोनाले अभियसली जित निकाल्यो, जित चाहिएको थियो र बार्सेलोनालाई 3मा 3 जित निकाल्नु छ र केही चान्स बसेको छ टप 8मा छिर्ने र एकदमै न्यून छ। अब र त्यसको लागि त 3 त 3 जित्नै पर्यो। अब यदि हार भयो भने पनि प्लेअफमा पनि हल्का तल गएर डिसएडभान्टेजमा पर्न सकिन्छ। त्यो हिसाबले गर्दा एकदमै आफूलाई अब्बल बनाउनको लागि 3मा 3 जित्नु थियो र जित निकालेछ र त्यो 3 पोइन्ट दिने चाहिँ हाम्रो कुन्डे हुन्। र त्यसपछि लमिन एमालको लागि पनि क्वाइट एभरेज रह्यो, जसको एसिस्ट रह्यो, जुन तरिकाको कुन्डेले सदुपयोग गरे र ओभरअल रूपमा सबैको लागि राम्रो नै भयो। तर मैले अघि पनि कुरा गरिहालिसकेको छु, जुन तरिकाले बार्सेलोनाले चाहिँ हिजोको म्याचमा क्लिनिकल हुन सक्थ्यो, जुन तरिकाले डिफेन्सिभ सोलिड हुन सक्थ्यो, आफ्नो होममा खेलिरहेको थियो, जति कन्फिडेन्ट देखिनुपर्ने थियो त्यति भने थिएन। तर ओभरअल रूपमा 3 पोइन्ट जित भने छ। र त्यसपछि टेबलको बारेमा चाहिँ भोलिका म्याचहरू भइसकेपछि विस्तृत रूपमा हामी कुरा गर्नेछौँ र आजलाई भने यति नै, र फेरि भिडियो ल्याएर आउने नै छु। Thank you.